हे एभ्रिवान, नमस्ते, welcome back to my another new vlog video। जब हामी भिसा इन्टरभ्यूको प्रिपेरेसन गर्छौँ नि, त्यतिखेर यस्तो प्रिपेरेसन गरेर हुन्छौँ कि लाइक हामी नि महाभारतको युद्ध लड्नेवाला छौँ क्या है, हामी माउन्ट एभरेस्टमा चढ्नेवाला छौँ, त्यस्तो टाइपको हाम्रो प्रिपेरेसन हुन्छ। र यो प्रिपेरेसन कसले गराउँछ? कन्सल्टेन्सीले गराउँछ है। थुप्रै सिलेबस हुन्छन् जहाँ साइन्सका, म्याथका, सोसियलका के के हुन्छ सिलेबस हामीलाई पनि थाहा हुँदैन क्या। यति धेरै एउटा हुन्छ नि मोटो प्याराग्राफ पिडिएफ फाइलहरू नै पठाउँछन् क्या, मलाई पनि पठाएको थियो है। यस्तो कम्प्लिकेटेड बनाउँछन्, यस्तो कम्प्लिकेटेड बनाउँछन् यो इन्टरभ्यूलाई कि लाइक यार तपाईँ सायद दुनियाँको यो तपाईँ आफ्नो लाइफको सबैभन्दा ठुलो इक्जामको प्रिपेरेसन गर्दै हुनुहुन्छ जस्तो फिल गराउँछन् क्या तिनीहरूले है। कि यो इक्जाम भनेको यस्तो इक्जाम हो कि यो इक्जामले तपाईँको सबै चिज डिसिजनलाई चेन्ज गरिदिन्छ जस्तो गराउँछन् क्या तिनीहरू। र यस्तो कम्प्लिकेटेड गराइदिन्छन् कि मान्छे स्टुडेन्टहरू इक्जाममा जानुभन्दा अगाडि नि यति धेरै डाटाहरू माइन्डमा फिट गरेर जान्छन् नि, यति डाटाहरू माइन्डमा फिट गरेर जान्छन् कि त्यहाँ गएर एउटा नर्भस हुन्छ क्या है। नर्भस हुन्छन्, के गर्नु नगर्नु, मिन्स लाइक अजिब टाइपको इन्भाइरोमेन्ट हुन्छ क्या है। र यो भनेको मेन रिजन भनेको कन्सल्टेन्सीद्वारा गराउने हो, किनभने त्यसले यो चिजलाई यति ठुलो कम्प्लिकेटेड गराएन भने, यति ठुलो कम्प्लिकेटेड देखाएन भने होइन, कसरी हामी फिल गर्छौँ कि यस यार यति ठुलो टफ हुँदो रहेछ हौ इन्टरभ्यू क्र्याक गर्नु भनेको, यस्तो ठुलो रहेछ क्या है। भिसाको इन्टरभ्यू दिनु भनेको यस्तो ठुलो च्यालेन्जिङ चिज रहेछ भनेर तपाईँलाई त्योले फिल गराइदिन्छ क्या। त्यो रियालिटी is different bro है, टोटली डिफ्रेन्ट छ। It's not like कि तपाईँ कतिको ट्यालेन्टेड हुनुहुन्छ है, तपाईँसँग कतिको स्किल छ, तपाईँसँग कतिको नलेज छ है, यो त्यो चिज इन्टरभ्यू त्यसको लागि होइन क्या। यो तपाईँको जुन भिसा इन्टरभ्यू हो नि, त्यो ओन्ली एन्ड ओन्ली फर भिसाको लागि हो क्या। तपाईँको एउटा हुन्छ नि, एउटा टोकन चाहिन्छ क्या तपाईँलाई पास हुनको लागि, ल ठिक छ तिमीलाई म एलाउ गर्छु, तिमी जाऊ यो कन्ट्री, त्यसको लागि हो क्या। र it's not about your syllabus, it's not about your means preparation of Mahabharat, यस्तो होइन क्या यो चिजहरू है। तपाईँ ठुलो कुनै एउटा हुन्छ नि लडाइँ लड्दैको लागि जानुभएको होइन, त्यो त्यस्तो होइन। सो के हो त खास के भिएफएक्समा जुन तपाईँहरूले इन्टरभ्यू दिनुहुन्छ, जुन मैले पनि दिएँ र सबै तपाईँको अरू कुनै कन्ट्रीमा यदि तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँले एउटा इन्टरभ्यू दिनुपर्छ है। हाम्रो नेपालमा प्रायः गएर जुन हाम्रो छाया सेन्टर छ त्यहाँ भनेको हाम्रो इन्टरभ्यू हुन्छ, जसलाई हामी भिएफएक्स पनि भन्छौँ है। र सो त्यहाँ के हुन्छ त, कस्ता टाइपका क्वेसन्सहरू सोध्छन् भन्ने कुराहरू हुन्छ क्या। हेर्नुहोस्, तिनीहरूले सोध्ने क्वेसन्स भनेको जेनरली बेसिक्स क्वेसन्स हो है। रियल कुरा भन्दैछु म, मेरो कुरामा ध्यान दिनु होला तपाईँहरू। तिनीहरू सोध्ने भनेको बेसिक क्वेसन्सहरू हो है। लाइक तपाईँ के को लागि जाँदै हुनुहुन्छ, कुन युनिभर्सिटीकोमा जाँदै हुनुहुन्छ, कति सालको तपाईँको ड्युरेसन छ है, त्यसपछि तपाईँ त्यहाँ गएपछि कहाँ बस्नुहुन्छ, तपाईँ कुन कोर्सको लागि जाँदै हुनुहुन्छ, तपाईँको कोर्सको फी कति छ, that simple things जुन हामी अलरेडी सुरुमा प्लानिङ गरेको हुन्छौँ कि म यो कोर्सको लागि जान्छु, म यो सिटीमा जान्छु। यस्तो त होइन नि कि तपाईँलाई कुनै कन्सल्टेन्सीले र कसैले भनिदियो ल तिमी अस्ट्रेलिया जाऊ भनेपछि तपाईँ हिँड्न थाल्नुभएको त होइन नि, ल तिमी फिनल्यान्ड जाऊ भनेपछि फिनल्यान्ड हिँड्न थाल्नुभएको, कुद्न थाल्नुभएको त होइन नि। तपाईँले प्रिपेरेसन गर्नुभएको होला राइट, फिनल्यान्ड भनेको कस्तो कन्ट्री छ, फिनल्यान्डको कुन सिटीमा म जानु, which university is best, which course is good for me, कतिको फी स्ट्रक्चरमा जाँदा मेरो लागि बेटर होला, यो सबै त तपाईँ अलरेडी पहिले प्रिपेरेसन गरिसक्नु भएको होइन र? कि तपाईँले रिसर्च नै गर्नुभएको छैन, तपाईँले प्रिपेरेसन गर्नुभएको छैन, तपाईँ आँखा बन्द गरेर ल कन्सल्टेन्सीले जे भन्यो त्यहीमा हिँडेर म जान्छु भनेर तपाईँ प्लानिङ गर्नुभएको छ भने it's fine. त्यसपछि त तपाईँ यहाँ र त्यस्तो यस्तो व्यक्तिहरूलाई त म विदेश नआऊ यार नै भन्छु क्या। म प्रे गर्छु जुन मान्छेलाई यति पनि थाहा छैन कि म यो युनिभर्सिटी किन जाँदैछु, म यो कोर्समा किन जाँदैछु, म किन फिनल्यान्ड जाँदैछु, मेरो फ्युचर के छ है, यो चिज थाहा नपाइकन सिधै भेडा बाख्रा जस्तो हिँड्ने व्यक्तिहरूलाई त म बिन्ती गर्छु भाइ नआउनुहोस् भन्छु है। सो आजको भिडियोमा स्पेसली होइन जुन स्पाउसहरू छन् नि, हाम्रो फिनल्यान्डमा स्पाउसहरू प्रायः सबै स्टुडेन्टसँगै आउनुहुन्छ है, र सबै दुईजनाको एप्लिकेसन सँगै प्रोसेस हुन्छ होइन। अहिले के छ भन्दाखेरि स्टुडेन्टको हल्का छिटो भिसा दिइरहेछ भने स्पाउसको हल्का ढिलो गइरहेछ, त्यो स्वाभाविक हो। अहिले चाहिँ समर चल्दैछन्, जम्मै स्टाफहरू अफिसरहरू बिदामा बसेको हुन्छ यो, र अहिले चाप पनि धेरै छ है, एकदम लामो लाइन छ, एकदमै लामो क्यु छ, त्यो कारणले हल्का ढिलो भएको स्पाउसको। सो बेसिकली स्पाउसलाई के सोध्ने हो, अब पहिले हामी यो बुझौँ कि स्पाउस भिसा के हो त है।
स्पाउस भिसा भनेको या त तपाईँ कसैको वाइफ या तपाईँ कसैको हस्बेन्ड हुनुहुन्छ। इफ तपाईँको वाइफ स्टुडेन्ट हो भने तपाईँ उहाँको हस्बेन्ड हुनुहुन्छ भने तपाईँ स्पाउस भिसामा जाँदै हुनुहुन्छ, डिपेन्डेन्ट भिसामा जाँदै हुनुहुन्छ। सो यो भिसामा जाँदाखेरि तपाईँलाई स्टुडेन्ट्सलाई आधार मानेर तपाईँलाई एउटा भिसा दिने हो। र यो भिसा दिनुको मेन पर्पस भनेको के हुन्छ भन्दाखेरि, ल तपाईँको फ्यामिली त्यहाँ जाँदैछ है, तपाईँको एकाउन्टमा तपाईँहरूलाई पुग्नको लागि खर्च छन्, हुन्छ तिमी जाऊ। र प्रायः यो भनेको लाइक फाइनेन्सियल सपोर्ट भन्दा पनि इमोसनल सपोर्ट होइन, तपाईँको मेन्टालिटी सपोर्ट है, यो चिजको लागि तपाईँलाई फिनल्यान्डले अफर गर्छ क्या, हुन्छ तिमी जाऊ भन्छ क्या। सो साथीहरू, बेसिकली स्पाउसहरूलाई एकदमै बेसिक क्वेसन्सहरू सोध्ने गर्छन् क्या, किनभने स्पाउस त्यहाँ पढ्न गएको पक्कै होइन, होइन, तिनीहरू त्यहाँ कुनै कोर्स गर्नका लागि पक्कै गएको होइन, तिनीहरू भनेको एउटा सपोर्टको लागि गएको हो भने फिनल्यान्डले यस्तो तरिकाले तपाईँलाई भिसा दिइरहेछ भने तपाईँलाई एउटा बेसिक क्वेसन्सहरू सोध्ने हो। जस्तै तपाईँलाई त्यसले खास हेर्ने के भनेको तपाईँकोमा एटलिस्ट बेसिक आइडिया पनि छ कि छैन, तपाईँ कतिको कन्फिडेन्स हुनुहुन्छ र तपाईँको मेन मोटिभ के हो भनेर त्यसले सोध्छन् क्या। र बेसिकली अहिले सोध्ने भनेको र तिनीहरूले हेर्ने भनेको तपाईँको म्यारेजमा कतिको सत्यता छ, तपाईँको म्यारेज लिगल हो कि होइन र कति पुरानो छ भन्ने कुरा हुन्छ है। के हुन्छ भन्दाखेरि यदि तपाईँको म्यारेज भर्खर भएको छ भने तिनीहरूलाई हल्का डाउटफुल तरिकाले तपाईँलाई क्वेसन्स गर्न सक्छन् होइन, तपाईँलाई सोध्न सक्छन् कि तपाईँसँग अरू पनि केही प्रुफहरू छन् है, यो चिजहरू तपाईँले सोध्न सक्छन्। सो let's start होइन, सुरु गरौँ के सोध्छन् भन्ने कुराहरूमा होइन। म तपाईँलाई एउटा आइडिया दिन्छु। सबभन्दा पहिले तपाईँ एकदमै कन्फिडेन्सको साथमा जानु होला, एकदमै चिलको साथमा जानु होला, मेन्टली सब चिज हटाएर जानु होला र यो माइन्डसेट बनाउनु होला कि म एज अ स्पाउस फाइनेन्सियल सपोर्टको लागि होइन, म मेन्टालिटी सपोर्ट, म इमोसनल सपोर्ट, म त्यो एउटा एज अ सपोर्टको लागि जाँदैछु, म पैसा कमाउनको लागि गइरहेको छैन भने यो माइन्ड बनाउनु होला। त्यसपछि यो बेसिक चिज, यो नेम, यो एज, यो डेट अफ बर्थ, यो चिजहरू होइन। पासपोर्ट माग्छन्, पासपोर्ट दिनु होला। त्यसपछि तपाईँलाई सोध्न सक्छ तपाईँको स्पाउस कुन युनिभर्सिटीमा जाँदैछ, 100% तपाईँलाई आउँछ नै, कति वर्षको कोर्स हो, कति छन् त कलेज फी, तपाईँहरूले रुम पाइसक्नुभयो, पाइसक्नु भएको छ भने कहाँ पाउनुभएको छ, पाउनु भएको छैन भने एप्लाई गर्नुभयो, कहिले एप्लाई गर्नुभएको थियो, कुन ठाउँमा जाँदै हुनुहुन्छ है, तपाईँहरूको बिहे भएको कति भयो होइन, कति पुरानो बिहे हो, तपाईँको म्यारेज सर्टिफिकेट हेरौँ त होइन, तपाईँको म्यारेज डेट कति हो होइन, तपाईँहरू पहिले लभ रिलेसनमा हुनुहुन्थ्यो कि एरेन्ज बिहे गर्नुभएको, कुन टाइपको तपाईँले बिहे गर्नुभयो। र यो बिहेको क्वेसन्सहरू म्याक्सिमम् कसलाई सोध्छन्, जसको भर्खर बिहे भएको हुन्छ है। इफ तपाईँको पुरानो छ भने 1.5 वर्ष, 2 वर्ष, 2.5 वर्ष छ भने म्याक्सिमम् सोध्दैनन् है। त्यसपछि तपाईँलाई सोध्न सक्छ होइन कि तपाईँको स्पोन्सर को थिए, प्रायः स्पाउसलाई सोध्दैन, त्यो पनि स्पोन्सर को छन् होइन, कहाँदेखि तपाईँले यो पैसा ल्याउनु भयो होइन, त्यसपछि तपाईँहरूको यो सँगै जाने प्लानिङ छ कि के प्लानिङ छ, यो कुराहरू तपाईँलाई त्यसले सोध्न सक्छन् है। अब योभन्दा तिनीहरू इफ डिपमा गयो भने तिनीहरू मेबी तपाईँलाई सोध्न सक्छ, के तपाईँलाई थाहा छ फिनल्यान्डको लिभिङ एक्सपेन्स कति छ स्टुडेन्टको, के तपाईँलाई थाहा छ फिनल्यान्डको स्पाउसको लिभिङ एक्सपेन्स कति छ है, यो क्वेसनहरू सोध्छन्। योभन्दा भित्र तिनीहरू जाँदैनन्। इफ गयो भने पनि के सोध्छन् भन्नु त होइन, मेबी तिनीहरूले सोध्न सक्छन् तपाईँलाई कि लाइक तपाईँको के छ त फ्युचर प्लानिङ भनेर सोध्न सक्छ होला है। त्यसपछि तपाईँको if child छ भने चाइल्ड रिलेटेड के कुराहरू सोध्न सक्छ होला, तपाईँको कतिवटा चाइल्ड छ होइन, तपाईँ के अरे को चाइल्डको स्पोन्सर को छन्, यसको अगाडिको प्लानिङ के सोच्नु भएको छ, यो कुराहरू सोध्छन्। अब मेरो एउटा साथीलाई के सोधेको थियो भन्दाखेरि, ल ठिक छ, तपाईँको जुन वाइफ छ त्यो त एज अ स्टुडेन्ट जाँदैछन्, तिनीहरूले पढ्छन् होइन, सो पढिसकेपछि त्यो यहाँ आइसकेपछि ल त्योसँग एउटा डिग्री हुन्छ, तर तपाईँसँग त के हुँदैन, त्यसपछि तपाईँ के गर्नुहुन्छ भन्ने कुरा सोधेको थियो क्या है। हो भन्दाखेरि यिनी यो चिजहरूको नि जेनरल सिम्पल क्वेसन्सको एन्सर दिएको जस्तो गर्ने के, र कन्फिडेन्स राख्ने, भन्ने कि म बाहिर जाँदैछु, बाहिरको जुन एउटा एक्सपिरियन्स म पनि गेन गर्छु, म पनि नयाँ आइडिया पाउँछु र यहाँ आइसकेपछि म त्यो चिजलाई युटिलाइज गर्छु भनेर क्लियरली भनिदिने के। र तपाईँको प्राय होइन, म त्यहाँ गएर जब गर्छु, यो गर्छु, ऊ गर्छु, म पैसा कमाउँछु, सेभिङ गर्छु, यो चिजहरू त्यहाँ नभनिदिनु होला, किनभने तिनीहरूले तपाईँलाई पठाएको भनेको एज अ सपोर्टको लागि हो, not for the financial support है। किनभने तपाईँहरूले फाइनेन्सियल सपोर्ट त अलरेडी ब्याङ्कमा लिएर जाँदै हुनुहुन्छ, यो कुरा छ है। सो यो जुन छ नि एकदमै कम्प्लिकेटेड बनाए भएर प्रिपेरेसन लिने, पुरा गर्ने, पुरै मेन्टली स्ट्रेस लिएर प्रिपेरेसन गर्ने होइन। ठुलै ठुलै क्वेसन्सहरू हुन्छन्, मोर देन, अस्ति मैले एउटा भाइलाई देखाएको थिएँ, more than 155 questions थियो होइन, अनि सबै रट्न भनेको थियो है। यो चिज चाहिँदैन के, तपाईँको आफ्नो लाइफमा के भइरहेछ त्यो चिज नै तिनीहरूले सोध्ने हो क्या। तिनीहरूले हेर्ने भनेको तपाईँले कति रिसर्च गर्नुभएको छ, तपाईँसँग बेसिक आइडियाहरू पनि छन् कि छैनन्। अब who is a specialist फिनल्यान्डको, तपाईँ फिनल्यान्ड आउनुभएको छैन, त्योभन्दा पहिले तपाईँ यहाँको स्पेसलिस्ट हुन सक्नुहुन्न, तर तपाईँलाई यो चिज त थाहा हुनुपर्छ कि तपाईँ कुन युनिभर्सिटीमा हुनुहुन्छ होइन, तपाईँको कलेज फी कति छ है, कुन कोर्सको लागि जाँदै हुनुहुन्छ, तपाईँहरू गएपछि कहाँ बस्ने हो होइन, कति पैसा लिएर जाँदै हुनुहुन्छ है। यो चिजहरू त बेसिक आइडिया त तपाईँलाई हुनु पऱ्यो नि त। सो साथीहरू, योभन्दा डिपमा तिनीहरू कहिले पनि जाँदैनन्, यस्ता क्वेसनहरू नै सोध्छन्। र मेबी स्पाउस सोध्न पनि सक्यो भने, मेबी if तिनीहरू सोध्छन् हल्का डिपली भने तपाईँको म्यारेज रिलेटेड कुराहरू सोध्छन्, त्यो बाहेक अरू केही पनि सोध्दैन। स्पोन्सर को को छन् त्यति याद राख्नु होला, that's it, अरू केही पनि पर्दैन है साथी। म आफ्नो अनुभव तपाईँलाई भन्छु र जुन मेरो इन्भाइरोमेन्टमा जुन मसँग मलाई चिनेका साथीहरू छन् तिनीहरूको एज अ स्पाउसको जुन एक्सपिरियन्स छ, तिनीहरूले जसरी के अरे इन्टरभ्यू दिएर आए, त्यसको आधारमा तपाईँहरूलाई म सेयर गरेको है यो कुरा। सो एकदमै स्ट्रेस लिएर नजानु होला, त्यति म भन्न चाहन्छु। सो हस् त, आजको भिडियोबाट बिदा लिन चाहन्छु, अर्को भिडियोमा फेरि हामी भेटौँला। Take care, bye bye.